आदरणीय अभिभावकज्यू नमस्कार। म अर्जुन भट्ट, शैक्षिक यात्री। आज म हजुरको बिचमा नम्बरलाई बालबालिकालाई कसरी सिकाउने धेरै सजिलो एउटा विधि यहाँहरूको बिचमा आज पस्कँदैछु। मसँग 1 2 3 4 5 6 7, सेभेनवटा आइसक्रिम स्टिक, साना साना आइसक्रिम स्टिकहरू छन्। अब यो सेभेनवटा आइसक्रिम स्टिकलाई हामी युज गरेर हामी नम्बर सिकाउन सक्छौँ। पहिला एउटा म बेसिक सेपमा यसलाई राखिदिँदैछु, बेसिक सेपमा राख्दैछु। यो कुरा यहाँले यसरी आफ्नो बालबालिकालाई घरैमा यही तरिकाले नम्बर मजाले सिकाउन सक्नुहुनेछ, खेलाइ खेलाइ सिकाउन सक्नुहुनेछ। आशा छ यहाँले आफ्ना छोराछोरीलाई निकै सजिलो गरी सिकाउँदै हुनुहुन्छ। यदि यो कुनै शिक्षकले हेर्दै हुनुहुन्छ भने पनि हजुरले पनि विद्यालयमा यो सजिलो तरिकाले बालबालिकालाई नम्बर सिकाउन सक्नुहुन्छ, प्लेवेको माध्यमबाट, खेलको विधिबाट गरेर, आफै यहीँ गरेर। अहिले हामीले एउटा बेसिक सेप बनाएका छौँ। यो बेसिक सेपको स्ट्रक्चर हामी त बुझ्छौँ यो 8 जस्तो छ, तर बालबालिकालाई यो 8 भन्ने थाहा हुँदैन। एउटा बेसिक सेप, नाम पछि भनौँला बालबालिकालाई, यो एउटा बेसिक सेप हो, आधार हो। यस्तै खालको बेसिक सेपबाट हामी नम्बर सिक्दैछौँ भन्ने कन्सेप्ट चाहिँ यहाँलाई दिनुहुनेछ। यसलाई पहिले नै 8 भन्नुहुने छैन। अब यसरी मिलाइसकेपछि यो मध्ये कुनै हटाइदिनु हुनेछ, कुनै पिसहरू हटाइदिनु हुनेछ। फर्स्टमा हामी जेरोबाट नै जाउँ, जेरोबाट जाउँ। यो सेभेनवटा स्टिकमध्ये यो बिचको स्टिक चाहिँ हटायौँ भने हामी जेरोको कन्सेप्ट दिन सक्छौँ। यो राख्यौँ, बेसिक सेप भयो, यो बेसिक सेप हो नम्बर सिकाउनका निमित्त। अब यो बिचको हटाइदियौँ भने अब फेरि के भयो, जेरो भयो। मैले फेरि बेसिक सेपमै फर्किन अनुरोध गरेँ यहाँलाई, बेसिक सेपमा फर्किनुहुन्छ, बेसिक सेपमा फर्क्यौँ हामी। अब वान सिकाउनु पऱ्यो भने यो दुईवटा पनि हटाइदिनुहोस्, यो तेर्सो पनि हटाइदिनुहोस्। अब बाँकी रहेको त्यो मात्रै यो यस वान, यो वान हुँदो रहेछ। अथवा यो सेपमा बालबालिकालाई सेप सिकाउने, अति अरू बाँकी रहेको पाँचवटा हटाइदिँदाखेरि दुईवटाबाट वान बनिरहेको छ। अब हामी फेरि बेसिक सेपमा नै फर्कन्छौँ। बालबालिकालाई यसरी नै बिस्तारै धैर्यतापूर्वक बेसिक सेपमा नै फर्किन अनुरोध गर्नुहुनेछ, बेसिक सेपमा नै फर्किन अनुरोध गर्नुहुनेछ। यसरी बालबालिकाले बहुत मजाले खेल्नुहुनेछ। यो बेसिक सेप यसरी दिनुहुनेछ, बेसिक सेप। ओके, बेस बनायौँ हामीले। अब हामी जेरो बनाइसकेका थियौँ, वान पनि बनाइसक्यौँ। अब टू, अब बेसिक सेपबाट टू बनाउँदाखेरि यहाँहरूले यो पिसलाई हटाइदिनु पर्ने हुन्छ र यो पिसलाई हटाइदिनुहुन्छ। अब हामी कति सजिलो गरी हामीले टू बनायौँ, यसरी नै टू बनायौँ। हेर्नुहोस् त, यो बेसिक सेप यहाँ छ, बेसिक सेप यहाँ छ हैन। यो बेसिक सेप हामी यसरी बनायौँ, यसरी छ। अब यो भित्रबाट हामीले यो पिसलाई तानिदियौँ र यो पिसलाई तानिदियौँ, के बनिरहेको छ, टू बनिरहेको छ। अब म यहाँलाई फेरि 1 2 को सेप हामीले हेऱ्यौँ। अब हामी थ्रीको सेप हेर्दैछौँ। यही बेसिक सेपमा हामी पहिला बेसिक सेपमै फर्किनु पर्ने हुन्छ। बेसिक सेपमै फर्किनु भयो भने अझ सजिलो हुन्छ बालबालिकालाई बुझाउनुको लागि, कन्सेप्ट बुझाउनुको लागि। हामी थ्रीको कन्सेप्ट दिँदैछौँ। थ्रीको कन्सेप्ट दिँदाखेरि यसलाई हटाइदिनु हुनेछ र यसलाई तानिदिनु हुनेछ। अब यो बाँकी रहेको जुन इमेज छ यो थ्रीको इमेज बनिरहेको छ। हेर्नुहोस् त, बेसिक सेप यो भयो, बेसिक सेप यो भयो। अब यो बेसिक सेपमा हजुरले यसलाई हटाइदिनुहोस् र यसलाई हटाइदिनुहोस्, यहाँले थ्री प्राप्त गर्नुहुनेछ। अब म फेरि बेसिक सेपमै जान अनुरोध गरेँ। हामी अब थ्री पछाडिको अर्को इमेज, फोरको इमेज, यही बेसिक सेपबाट फोरको इमेज खोजिरहेका छौँ। अब फोरको इमेजका निमित्त मैले यहाँलाई हेर्नुहोस् त, यसमा 1 2 र 3, यो थ्रीवटा निकाल्दा बाँकी रहेको सेपले चाहिँ के बनिरहेको छ, फोर बनिरहेको छ। मैले एकपटक फेरि गरेर देखाएँ यहाँलाई, यहाँले पनि बालबालिकालाई पटक पटक गरेर देखाउनु हुनेछ, पटक पटक गरेर देखाउनु हुनेछ। हामी बेसिक सेपमा आइरहेका छौँ, बेसिक सेपमा आयौँ। अब फेरि हामी फोर नै बनाउँदैछौँ। फोर बनाउँदाखेरि फोरको इमेज बनाउँदा यो अनि यो हटाइदिनु हुनेछ र यो हटाइदिनु हुनेछ। यति भयो भने बाँकी रहेको यो सेप लेख्छ भने फोरको 4को सेप यहाँले देख्न सक्नुहुन्छ। अब म फेरि बेसिक सेपमा नै यहाँहरूलाई लिएर गएँ। Basic shape, basic shape. अब हामी फाइभलाई फाइभ निर्माण गर्दैछौँ। फाइभ निर्माण गर्दाखेरि मैले यो पिसलाई यता हटाइदिएँ र यो पिसलाई यता तान्ने। अब बाँकी रहेकोले के बनिरहेको छ? फाइभ बनिरहेको छ। फेरि हेर्नुहोस् त, यो पिसलाई यहाँ राख्यौँ, यो पिसलाई यहाँ राख्यौँ, यो बेसिक सेप भयो। नम्बर सिकाउने यो बेसिक सेप हो भनेर यहाँले बुझ्नुहुनेछ। बेसिक सेप हो यो, नम्बर सिकाउनका निमित्त अत्यन्त अत्यन्त बेस्ट। ओके, अब यो बेसिक सेपबाट फाइभ बनाउनु पऱ्यो भने यो पिसलाई हटाइदिने हुन्छ, यो पिसलाई हटाइदिनु हुनेछ। यसरी फाइभको स्ट्रक्चर चाहिँ यहाँ आइपुग्छ। अब म यहाँलाई फेरि बेसिक सेपमा नै लिएर गएँ, बेसिक सेपमा नै लिएर गएँ। ओके, बेसिक सेप हेर्नुहोस् त, ल बेसिक सेपमा आइपुग्यौँ हामी। अब हामीले सिक्स बनाउनु छ। सिक्स बनाउनु छ भने यो एउटा पिस मात्रै हामीले हटाइदियौँ भने बाँकी रहेकोले के बन्दैछ? सिक्स बन्दैछ, होइन? यो यहाँ ल्यायौँ, यहाँ ल्यायौँ, के बन्दैछ हेर्नुहोस् त। ओके, बेसिक सेप बन्दैछ। अब यो यहाँबाट हटाइदियौँ, के बन्दैछ हेर्नुहोस् त, सिक्स, सिक्स बनिरहेको छ। ओके, यसलाई मैले फेरि बेसिक सेपमा नै आएँ, बेसिक सेपमा नै आएँ म। ओके, अब हामीले सेभेन बनाउनु छ बालबालिकालाई। सेभेन भन्दा यो पनि हटाइदिनुहोस्, यो पनि हटाइदिनुहोस्, यो पनि हटाइदिनुहोस् र यो पनि हटाइदिनुहोस्। यति चारवटा हटाइदियो भने यो बाँकी रहेको पिसबाट चाहिँ के बनिरहेको छ? सेभेन बनिरहेको छ। हेर्नुहोस् त, मैले फेरि एकपटक सेभेन, पहिला बेसिक सेपमा आएँ। जहिले पनि पहिला हामी बेसिक सेपमै फर्किनुपर्ने हुन्छ। सुरुमा काम गर्दै गर्दा बच्चालाई त्यसको इमेज, पर्फेक्ट इमेज उनीहरूको ब्रेनमा प्रिन्ट नभएसम्म यसलाई खेलिरहनु पर्नेछ बेसिक सेपमा। बेसिक सेपमा आएपछि यो हटायौँ, यो हटायौँ, यो हटायौँ, यो हटायौँ। अब बाँकी रहेकोले के बनिरहेको छ? सेभेन बनिरहेको छ। अब फेरि हामी बेसिक सेपमै जान्छौँ। बालबालिकालाई यो एकदमै महत्त्वपूर्ण स्किल पनि हो बालबालिकाको। ओके, बेसिक सेपमा हामी आयौँ, बेसिक सेपमा आयौँ। अब हामी यो बेसिक सेपलाई नै हामी के भन्दैछौँ भने, बेसिक सेप नै के हो भने एट हो। एटको लागि कुनै स्टिक निकाल्नु परेन। यो बेसिक सेप इटसेल्फ एउटा के हुन्छ? एटमा हुन्छ। भनेपछि एट होइन, डिजिट एटको बेसमा चाहिँ जिरोदेखि नाइनसम्मको नम्बर हुँदो रहेछ अथवा सबै नम्बरहरू यसमा रहेका छन्। यो एटभित्र, यो बेसिक एटको सेपमा सबै नम्बरहरू लेख्न, भन्न, सिकाउन सजिलो रहेछ भन्ने कुरा यहाँले आज बुझिरहनु भएको छ पक्कै पनि। ओके, एट भयो। अब हामी नाइनमा जाँदैछौँ। एटको लागि कुनै निकाल्नु परेन। अब नाइनमा जाँदैछौँ। नाइनमा जाँदाखेरि यहाँले यो एउटा पिस हटाइदिनु भने अटोमेटिक के बनिरहेको छ? नाइन बनिरहेको छ। हेर्नुहोस् त, नाइन बनेको छ। कहीँ कहीँ चाहिँ नाइन यस्तो पनि हुन्छ। यस्तो हुँदा एक जस्तो अथवा कन्फ्युजन जस्तो हुने भए भएर यसलाई चाहिँ हामी नहटाउँदा पनि हुन्छ। नाइन हामी लेख्दाखेरि यस्तै खालको लेख्छौँ, नाइन यस्तै। बेसिक सेप यहाँ छ, हेर्नुहोस् त, बेसिक सेप एट नै हो। बेसिक सेप एटमा हामीले बनाइसकेका छौँ। अब यो पिस मात्रै हटाइदियो भने के हुन्छ? यहाँ नाइन बन्न आउँछ। ओके, यसरी अभिभावकजीहरू यो सेभेनवटा स्टिकबाट अथवा यो एटको बेसमा यहाँले घरमा बालबालिकालाई खेलाइ खेलाइ सबै नम्बरहरू सिकाउन सक्नुहुनेछ। मैले एकपटक फेरि सुरुदेखि नै यहाँलाई फटाफट बनाएँ, फटाफट बनाएँ, यहाँले हेर्नुहुनेछ। वान, त्यो जेरो भयो, अहिलेको one, okay, two, now three, four, five, six, seven, 8, then 9. Okay, thank you so much. फेरि पनि अर्को दिन यस्तै अरू बालबालिकालाई सिकाउने नयाँ सजिला ट्रिकहरू म तपाईँहरूको बिचमा लिएर आउनेछु। आज यो अवलोकन गरिदिनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद छ। Thank you so much.